प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 2 महिना भन्दा बढी लामो समयदेखि सहकारीको रकम अपचलन गरेको आरोपमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गर्दै आएको छ। सरकारले प्रहरी महाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालयमा पेश भएका कागजात लगायत राज्यका सबै निकायलाई दुरुपयोग गरेर गृहमन्त्री लामिछानेलाई जोगाउन खोजेको आरोप कांग्रेसले लगाएको छ। आफ्ना माग पूरा नभएसम्म संसदका कुनै पनि काम कारबाही अघि बढ्न नदिने चेतावनी दिएको कांग्रेसले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने अडान यथावत राखेको छ।
चाहिने भन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
सहकारीका हजारौं बचतकर्ताको अरबौं रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेले निर्दोष भए क्लिन चिट लिनुपर्ने तथा दोषी प्रमाणित भए सजाय भोग्नुपर्ने भनाई कांग्रेसको छ। तर गृहमन्त्री लामिछानेमाथि ठाडो उजुरी मात्रै परेको भन्दै यस्ता विषयमा संसदीय छानबिन समिति बनाउने अभ्यास बनाउन नहुने भनाई स्वतन्त्र पार्टीको छ। तथापि एकपटक गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने माग गरेको स्वतन्त्र पार्टीले त्यसपछि चित्त नबुझे प्रतिपक्षले भनेअनुसारको समिति बनाउन सकिने विकल्प अघि सारेको छ। गृहमन्त्रीलाई दरिलो साथ दिएको नेकपा एमाले प्रतिपक्षले बदनियतपूर्वक गृहमन्त्रीप्रति इगो साधेर उनलाई पदबाट हटाउन खोजेको आरोप लगाएको छ।
संसदीय अनुभव भएको नेपाली कांग्रेसले लामो संसदीय अनुभव भएको जस्तो व्यवहार नगर्नु दुखद कुरा हो। सरकारलाई ढाल्ने कुरासँग, सरकार बदल्ने कुरासँग जोडेर र सरकारलाई ठिक ढङ्गबाट काम गर्नका लागि वातावरण नदिने उद्देश्यका साथ नेपाली कांग्रेस जस्तो संसदको ठुलो दलले जे काम गरिरहेको छ यो सुहाएको छैन। यस प्रकारको बाल हटलाई नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षले रिभ्यू गर्नुपर्छ र संसदीय प्रक्रिया र गतिविधिहरूलाई सहज ढङ्गबाट अगाडि जानका लागि प्रमुख प्रतिपक्षले रचनात्मक र सृजनात्मक ढङ्गबाट भूमिका खेल्नुपर्छ।
गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको अडान र कांग्रेसले भनेअनुसारको समिति बनाउन नहुने सत्ता साझेदार दलहरूको अडानले प्रधानमन्त्री पुष्पकमल दाहाल सङ्कटमा परेका छन्। संसदीय छानबिन समिति बनाए स्वतन्त्र पार्टीले सरकार छोड्ने चेतावनी दिँदा आफूहरूको माग पूरा नभए आर्थिक वर्षको बजेट फेल गरिदिने चेतावनी कांग्रेसले दिएको छ। दुवै पक्ष आफआफ्नो अडानबाट पछि नहट्दा प्रधानमन्त्री पुष्पकमल दाहाल कुन समूहको माग पूरा गर्दा सरकार जोगिन सक्छ भन्ने विषयलाई लिएर पार्टीभित्र छलफल गरेका थिए। माओवादी केन्द्रभित्र एमाले र रासोपालाई बोक्नुभन्दा प्रतिपक्षलाई विश्वासमा लिँदा फाइदा हुने ब्रिफिङ सुनेपछि उनले कांग्रेससँगको दूरी घटाउँदै लगेका छन्।
निकास दिने पनि निकासको मोडेल के हैन, विभिन्न मोडेलहरूमा छलफल भएको चाहिँ सुनिएकै छ हैन। उहाँहरूले मागेको एउटा अथवा यो निकास हुन सक्छ कि अर्को निकास हुन सक्छ कि भन्ने विभिन्न निकासका विषयहरू छन्। त्यो निकासका विषयहरूमध्येमा कुन चाहिँ उसमा चाहिँ सबै एउटा भनौँ न सबै विन विन हुने बिन्दु चाहिँ कुन उसमा आउँछ, अब त्यसमा चाहिँ फेरि सरकारले पक्कै पनि गर्छ र प्रतिपक्षी दलहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ जस्तो पनि लाग्छ, हुनु पनि पर्छ।
साना दलहरूको समेत विश्वास गुमाउँदै गएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता टिकाउन कांग्रेस वा एमालेको साथ अपरिहार्य छ। जसरी पनि 5 वर्ष आफू नै सरकारको नेतृत्वमा रहने रणनीतिमा प्रधानमन्त्री पुष्पकमल देखिएका छन्। तर हरेक विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन मान्नुपर्ने बाध्यतामा दाहाल रहँदा माओवादी केन्द्रभित्र कांग्रेससँगको दूरी घटाउनुपर्ने मत बलियो बन्दै गएको छ। एमाले अध्यक्ष ओलीको निर्देशनले लामो समय सरकारको नेतृत्व गर्न नसकिने बुझाइमा रहेका प्रधानमन्त्री दाहालले प्रतिपक्षी दलसँग भएका पछिल्ला भेटवार्तामा उनीहरूको माग सम्बोधन गर्न सकारात्मक देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।